सुनकोसीको फोक्सिङटार स्थित पक्की पुल बाढीले बगाएर खोटाङ सदरमुकाम दिक्तेलदेखि उदयपुरको सदरमुकाम गाईघाटसम्म सिधा सम्पर्क टुटेपछि तत्काल नयाँ ट्र्याक खोलेर यातायातका साधन सञ्चालनमा ल्याउने तयारी गरिएको छ। सुनकोसीको बाढीले फोक्सिङटारको पुल बगाएपछि कोशी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले निरीक्षण गर्नुभएको छ। खोटाङ र उदयपुर जिल्लाको बीचमा रहेको फोक्सिङटारको पुल बाढीले बगाए पश्चात कोशी प्रदेशको राजधानी आउने छोटो दूरीको यातायातका साधन सञ्चालन पूर्ण रूपमा बन्द छन्। अब खोटाङवासीको सुविधाका लागि फोक्सिङटारदेखि रसुवाघाटसम्म नयाँ सडकको करिब 2 किलोमिटर ट्र्याक खोलेर तत्कालका लागि नयाँ साधन सञ्चालन गरिनेछ। उदयपुर तर्फबाट रसुवाघाटसम्म सडकको नयाँ ट्र्याक खोल्दा खोटाङबाट उदयपुर हुँदै धरान विराटनगर आउने सर्वसाधारण रसुवाघाटको सुनकोसीको झोलुङ्गे पुल तरेर उदयपुरतर्फ आएर यात्रु बस परिवर्तन गरी यात्रा गर्न पाउनेछन्। रसुवाघाटसम्म सडकको ट्र्याक खोलिएको झोलुङ्गे पुलबाट मोटरसाइकल, स्कुटर मात्र यात्रा गर्न सहज हुने उदयपुरको रौतामाई गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र थापाले बताउनुभयो। बर्सात रोकिने बित्तिकै फोक्सिङटारमा बेली ब्रिज जडान गरी खोटाङ गाईघाट सिधा यातायातका साधन सञ्चालन गरिने मन्त्री राईले जनाउनुभयो। बेली ब्रिज जडानका लागि सङ्घीय सरकारसँग पनि आवश्यक सहयोग मागिएको उहाँले बताउनु भएको छ। सगरमाथा राष्ट्रिय राजमार्ग अन्तर्गत दिक्तेल गाईघाट सडक खण्डमा पर्ने सुनकोशी स्थित फोक्सिङटारको पुल निर्माण गरिएको मोटरेबल पक्की पुल विक्रमसम्म 2079 पुसमा सञ्चालनमा ल्याइएको थियो। खोटाङको खोटेहाङ गाउँपालिका 9 लिच्की राम्चे र उदयपुरको रोतामाई गाउँपालिका 5 आप्रा जोड्ने आर्क डिजाइनको मोटरेबल पक्की पुल 120 मिटर लामो थियो। फोक्सिङटार स्थित पुल बाढीले बगाएपछि जिल्लाको विकास 10 वर्ष पछाडि धकेलिएको खोटाङवासी बताउँछन्। करिब 10 वर्ष लगाएर बल्ल तल्ल निर्माण गरिएको सो पुल खोटाङबाट तराईका जिल्लासँग सिधा सम्पर्क हुने गर्दथ्यो। खोटाङका नागरिकको दैनिकीसँग जोडिएको सो पुल बाढीले बगाएपछि पूर्वी तराईका जिल्लासँगको सिधा यातायात सेवा विच्छेद भएको छ। आर्क डिजाइनमा बनेको पुलको 80 मिटरको भाग बाढीले बगाएको छ भने दायाँ र बायाँ दुवैतर्फको 20-20 मिटर संरचना बाँकी रहेको छ। असोज 11 र 12 गतेको अविरल वर्षासँगै आएको बाढी तथा पहिरोले जिल्लामा 33 घर पुरिएका छन्। त्यस्तै 38 घरमा आंशिक रूपमा क्षति पुगेको छ भने 2 जना घाइते भएका छन्। मानवीय क्षति नभएको भए पनि करोडौं मूल्य बराबरको क्षति पुगेको छ भने जिल्लाका 8वटा झोलुङ्गे पुलमा क्षति पुगेको छ। हवस् त, सप्तकोशी डिजिटल पेजलाई हेर्दै रहनुहोला। धन्यवाद।